मेरो व्यक्तिगत तर्फबाट साथै नेसनल रिपब्लिक नेपाल केन्द्रीय सभा काठमाडौँको तर्फबाट यहाँहरू सम्पूर्णलाई अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मूलवासी। समय छोटो छ, म सरस्वती भनाइतर्फ अगाडि बढेँ। विशेष गरी नेसनल रिपब्लिक नेपाल मूलभूत नेपालका सम्पूर्ण राजनीतिक दलहरूको विचार र भिजन र कार्यक्रमहरूलाई स्पष्ट रूपमा अध्ययन अनुसन्धान गरिसके पछाडि विशेष गरी नेपालका तमाम मूलवासी मङ्गोलहरूको निम्ति एउटा विशुद्ध रूपमा मूलवासीको अधिकार स्थापना गर्ने र देश फिर्ता गर्ने कुनै पनि राजनीतिक सङ्गठनहरू नदेखिसके पश्चात एउटा युवा जोस अनि परिपक्व भिजन सहित श्रद्धेय प्रेसिडेन्ट डाक्टर थमन बुढा मगरको नेतृत्वमा युवाहरूको जोस र एउटा परिपक्व भिजन सहित हामीले नेसनल रिपब्लिक नेपाल नामक राजनीतिक सङ्गठन गत करिब 14 महिना अगाडि निर्वाचन आयोगबाट विधिवत रूपमा दर्ता पाएर अगाडि बढिसकेका छौँ। र यो दर्ता पाइसके पश्चात विभिन्न ठाउँमा हामीले मूलवासीलाई राजनीतिक रूपमा चेतनशील बनाउनको निम्ति विभिन्न क्षेत्र र भेग स्थानहरूमा आफ्नो कार्यक्रमहरूलाई निरन्तर रूपमा अगाडि बढाउँदैछौँ। र नेसनल रिपब्लिक नेपालसँग एउटा स्पष्ट भिजन छ। त्यो भिजन के हो त भन्दाखेरिमा एउटा देशका मूलवासी मात्र नभइकन सिङ्गो नेपालमा बस्ने लोक, सिङ्गो नेपालका मूलवासी सँगसँगै सिङ्गो लोक समुदायहरू बीच एउटा समानता, स्वतन्त्रता, भातृमा आधारित सभ्य समाज निर्माण गर्ने एउटा हामीमा एउटा अभिभारा, एउटा इच्छा र यो त्यो दृढ सङ्कल्पसहित हामी अगाडि बढिरहेका छौँ। हामीसँग एउटा स्पष्ट भिजन छ। त्यो के हो त भन्दाखेरिमा सभ्य अनि समृद्ध समाज निर्माण गर्ने त्यो भिजन र त्यो जिम्मेवारी लिएर हामी अगाडि बढेका छौँ। आजसम्म नेपालमा अवस्थित रहेका दशौं वर्ष, सयौं वर्षका राजनीतिक विरासत बोकेका राजनीतिक दलहरूसँग त्यो स्पष्ट भिजन हामीले देखेनौँ, तौर तरिका देखेनौँ। त्यस पछाडि युवा जोस र परिपक्व भिजन सहित हामी अगाडि आएका छौँ। यो भिजनलाई तपाईँले साथ दिने कि नदिने? आज एउटा परिकल्पना गर्नुहोस्। आज हाम्रो घोषणा सभा, पहिलो घोषणा सभा हुँदैछ। यसमा सम्पूर्ण उपस्थित लोक समुदायलाई म अनुरोध गर्न चाहन्छु, म हाम्रो टिम नेसनल रिपब्लिक नेपालको माध्यमबाट तपाईँहरूमाझ एउटा स्पष्ट भिजन र सङ्कल्पसहित अगाडि बढेका छौँ। यसलाई तपाईँले साथ दिने कि नदिने? दिनुहुन्छ? दिनुहुन्छ, अवश्य पनि दिनुहुन्छ। र हामीले स्पष्ट भनेका छौँ, कुनै पनि प्रकारका विभेदहरू, त्यो क्षेत्रीय विभेद होस्, जातीय विभेद होस्, तपाईँको लैङ्गिक विभेद होस्, ती सबै प्रकारका विभेदहरू अन्त्य गर्दै समानतामा आधारित समाज, व्यक्ति स्वतन्त्र होस् र एउटा समाज बस्ने प्रत्येक नागरिक बीच एउटा भाइ भाइ बीचको सम्बन्ध स्थापना गर्ने अभिभारसहित हामी अगाडि बढेका छौँ। र आज यस कार्यक्रमलाई विभिन्न भेगबाट घाम पानी दुःख सुख जे जस्तो अवस्थामा उपस्थित भइदिनु भएको छ, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भिड, यो दुःख साँच्चीकै मूलवासी जगाउनको निम्ति, मूलवासीलाई उत्थान गर्नको निम्ति यो सङ्कल्प यहाँहरूसँग छ, मसँग पनि छ। दुईटा मिलाएर अब देश फिर्ता गर्न सकिन्छ भन्ने मलाई पनि आँट आएको छ र तपाईँलाई पनि आँट आउनुपर्छ। र अबको दिनमा यहाँहरू नेसनल रिपब्लिक नेपालसँग आबद्ध भइसके पश्चात यहाँहरू सक्नुहुन्छ भने देशव्यापी रूपमा आउनुहोस्, देशलाई मूलवासीमय बनाऊ। यसमा मूलवासीहरूले मूलवासी अधिकार पाउने स्पष्ट छँदैछ। अन्य मूलवासी बाहेकका आप्रवासी, आदिवासी भनिए आदिवासी समुदाय जो नेपालमा खस आर्य भनेर चिन्दै गर्छन्, उनीहरूको निम्ति पनि मानवाधिकार हामी सुरक्षित राख्न सक्ने सङ्कल्प र क्षमता हामीसँग छ। के आज नेपालका शासन सत्तामा बसेका राजनीतिक दलहरूले के हामीलाई मूलवासी अधिकार दिन सम्भव सक्छन्? सक्दैनन्। तर हामी उदारता लिएर आएका छौँ। मूलवासी राइट्स हामीले लिँदै गर्दा ती हिजो करिब करिब 550 वर्ष अगाडि नेपाल भित्रिएका खस आर्य समुदायको निम्ति पनि मानव अधिकार सुरक्षित राख्न सक्ने हामीमा त्यो उदारता छ। त्यो उदारता सहित एउटा सभ्य समाज निर्माण गर्ने अभिभारा सहित, जिम्मेवारी सहित नेसनल रिपब्लिक नेपाल आज यहाँहरूमा अगाडि आएको छ। र यहाँ सम्पूर्ण लोक समुदायहरूलाई म आह्वान गर्न चाहन्छु, अब नेपाल धेरै पछाडि गइसक्यो, विशेष गरी नेपालको मूलवासीको हकमा त धेरै पछाडि भइसक्यो, आर्यको हकमा पनि धेरै पछाडि नै छ अन्तर्राष्ट्रिय आर्यको तुलनामा। त्यस कारणले गर्दाखेरिमा मूलवासी र आप्रवासी आर्य बीचको समानता सहितको समृद्ध नेपाल निर्माण गर्न सक्ने ल्याकत हामीमा छ। त्यस कारणले गर्दा आम लोक समुदायहरूले यसलाई नेसनल रिपब्लिक नेपाललाई विश्वास गरेर आउने दिनहरूमा, आउने चुनावहरूमा साथ सहयोग सपोर्ट गरिदिनुको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। र नेसनल रिपब्लिक नेपाललाई साथ दिनको लागि सक्नुहुन्छ भने तपाईँ देशव्यापी रूपमा अगाडि बढ्न आउनको निम्ति आउनुहोस्, खुल्ला हृदय लिएर, खुल्ला भावना लिएर हामी तयार छौँ तपाईँसँग हातेमालो गर्नको निम्ति। यदि सक्नुहुन्न भने जुन ठाउँमा जस्तो अवस्थामा हुनुहुन्छ, जस्तो पेसामा हुनुहुन्छ, जस्तो व्यवसायमा हुनुहुन्छ, त्यही पेसा व्यवसाय र क्षेत्रबाट अगाडि बढ्नुहोस्। तपाईँ विद्यार्थी हुनुहुन्छ, विद्यार्थीकै माध्यमबाट अगाडि बढ्नुहोस्। टिचर हुनुहुन्छ, टिचरको माध्यमबाट, व्यवसायी हुनुहुन्छ, व्यवसायीकै माध्यमबाट यो कुरालाई देशलाई मूलवासीमय बनाउनको निम्ति अगाडि बढ्नुहोस्। यो अनुरोध यहाँहरू सम्पूर्णलाई मैले यसै सभा मार्फत गराउन चाहन्छु। र अन्य समाजमा आदिवासी जनजाति दलितका बिल्ला भिडाएर कुप्रचार गर्ने एउटा षड्यन्त्र चलिराखेको छ र साथीहरूलाई जसले नेतृत्व गर्दै हुनुहुन्छ उहाँ साथीहरूलाई म स्पष्ट भन्न चाहन्छु, कृपया सक्नुहुन्छ सहयोग गर्नुहोस्, अन्यथा डिस्टर्ब नगर्नुहोस्। सक्नुहुन्छ सहयोग गर्नुहोस्, अन्यथा डिस्टर्ब नगर्नुहोस्। स्पष्ट के हो, आउनुहोस् खुल्ला बहसमा, खुल्ला बहस छलफल गरौँ, तार्किक निष्कर्षमा पुगौँ, बहस गरौँ, छलफल गरौँ, तर्कसङ्गत विचार गरौँ, विमर्श गरौँ र आउनुहोस्। त्यो सत्य इतिहासलाई दुई चार दिनको लागि हातले छेक्न सकिएला तर वर्षौँ छेक्न सकिँदैन। त्यस कारणले गर्दाखेरि म खुल्ला हृदय लिएर आउनुहोस्। यहाँहरू सम्पूर्णलाई आह्वान छ, सम्पूर्ण लोक समुदायहरूलाई आह्वान छ र नेपाललाई दिगो विकास समृद्धितर्फ लैजानको लागि सभ्य समाज निर्माण गरेर समृद्धितर्फ लैजानको निम्ति हामी त्यो प्रण गरेर अगाडि बढेका छौँ। र प्रत्येक यहाँ उपस्थित हुने महानुभावहरू र संसारको जुनसुकै कुनाबाट यो मेरो आवाजलाई सुन्नुभएका सम्पूर्ण लोक समुदायहरूलाई म आह्वान गर्न चाहन्छु, अब धेरै ढिला भइसक्यो, अबको दिन नेसनल रिपब्लिक नेपाल, चुनाव चिन्ह मौरी यहाँहरूको निम्ति भन्दै समय छोटो छ, मैले अन्य प्रमुख अतिथिको वक्तव्य आउन बाँकी नै छ, भनाइ आउन बाँकी नै छ भन्दै यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आउने दिनमा फेरि भेट्ने बाचा गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय मूलवासी।
धेरै धेरै धन्यवाद केन्द्रीय प्रवक्ता विश्वकर्मा आयुषज्यूलाई धेरै धेरै धन्यवाद दिँदै अब भने हामीले फेरि पनि।